हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म पनि होइन कि साथीहरू, हामी पनि एकदम ठिक छौँ। अनि अहिले चाहिँ 8:30 भयो। म चाहिँ घर धन्दा सकेर यता हिँडेको कि आज चाहिँ यहाँ खेतको आली काल्ला गर्नु पर्यो। आली काल्ला भन्छन् होइन, यस्तो खेतको छेउछेउको आली लगाउने अनि त्यो घाँसहरू काट्ने यता त्यता गर्ने साथीहरू यहाँ। अनि बुढाबुढी हिँडेको छौँ, कति बेला सकेर आने साथीहरू। खाजासाजा अब हामीले खाने बानी छैन, बिहान पानी लिएर आयौँ। अनि अब अहिले खाना खान जाने हो, सासु आमाले पकाउनुहुन्छ। अनि कट्टाहरू, ओ यहाँ हेर त केरा केरा साथीहरू लोकल। यस्तोमा त पाक्यो भने त चोरिदिन्छन् होला नै।
चोर्दैनन् कोही।
हँ, चोरिहाल्छन् नि, बाटो बाटो पाकेको पाकेको केरा।
दाइ कहाँ पुगेर हो? भनेर हो भन्नु। ए दाइ काम सकेर नि आउनु हो, हामी बल्ल हिँडेको।
हामी बल्ल हिँड्छौँ। यस्तो छ साथीहरू, अरू काम सकेर आउँछन्, हामी बल्ल हिँड्छौँ। है हो के अन्त? ए यहाँ त डाँठो साठो काटेको रहेछ त।
बाले हान्दैछ नि त यहाँ त।
हँ,
बाले।
यो होइन र? आजमा यो जस्तो ए यो पो हो। एकचोटि यो मकै खन्न आएको कि साथीहरू। अनि के हो र यो के? यो झाम्दा झाम्दै फेरि ट्र्याक्टरले हिमिँदैछ। हँ, त्यस्तो हो र? उता जलुका तरकारी त कति है, तरकारी त कति खाऊ ल हेर।
उहाँ आमा आइसक्यो।
यो त खाना पकाउनु भनेर छोडेको, झन् उहाँ झन् पहिला कस्तो गरायो भने होला हामी भन्न झन् पहिला उहाँ आइसक्नु भएको। यत्रो छ साथीहरू, यो छेउ कुनाको पुरै लगाउनु पर्छ नि। तर अग्लो त रहन्छ, घाँस काट्न पर्न कि पर्छ र भगवान् साथीहरू। झन् यो बसिराख्ने अनि कहिले काहीँ काम गर्दा झन् यस्तो अल्छी लागेको कि झ्याउ लागेको कि साथीहरू, के हो के हुन्छ। यहाँ आउन लगाइसकेछन् अरूले। यो काल्ला काट्नु पर्ने साथीहरू, अनि त्यहाँबाट तलको माटो झिक्दै आलीमा राख्दै गर्नुपर्छ। हामी सासु बुहारीले चाहिँ यो छेउ कुनाको घाँस काटेछौँ। अनि मेरो बुढोले चाहिँ त्यहाँ आली साली लगाउँदै हुनुहुन्छ। अनि यो सकेर फेरि आली लगाउने हामीलाई नि साथीहरू। सासु आमा छेउतिर घाँस काट्दै हुनुहुन्छ, म चाहिँ कुनातिर। आँसी देख्न सक्नुहुन्छ के आँसी हो यस्तो भुँडी पल्टाएको। यति घाँस काटेको कि पसिना त चरचर्थे। कस्तो भए मकै सकै भएकै थिएन, यति पनि खाइएन साथीहरू। यति धौ भएन साथीहरू, यति धौ भएन, 10 बज्न लाग्यो। अनि हामी चाहिँ पहिला छेउमेलो गरौँ भनेर छेउमेलो बनाउन लगाएको। बुढाले चाहिँ त्यहाँ पछि पछि खन्दै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि घाँस काट्दैछु। साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ घाँस, अनि यस्तो बनाउनु पर्छ कि। अनि कुनातिर पुरै बाँकी छ, पहिला छेउ सकेर कुनातिर जाने हो साथीहरू। अनि सासु आमा चाहिँ खाना बनाउन जानुभयो। अघि चाहिँ यिनीहरूले कस्तो बनायो, जाने हो कि नै भनेर एकछिन हेर्न आउनु भएको होला। अनि एकैछिन घाँस काटिदिएर जानुभयो। अब उता खाना पनि बनाउनु पर्यो, अहिले फेरि यहाँबाट गएर फेरि भोक लाग्छ, अनि खाना बनाउन के गर्न अब झ्याउ लाग्छ नि त, त्यही भएर साथीहरू। अनि उहाँ चाहिँ कसिनु भएको छ एकदम। कस्तो भएको त नि?
बवाल।
ए के गर्नु साथीहरू, गरी खान गाह्रो छ। गाह्रो छ कि छैन गरी खान?
गाह्रो छ हो गाह्रो। धानको बाला शैली कोदीको कपनी तिम्रो झल्को शैली रातैको सपनी।
यति कोडीको कोदोको होला के अरे हो के हो र? भगवान साथीहरू पसिना चरचर चरचर चर आएको छ, भोक पनि लागेको छ हो, के गर्नु साथीहरू। आयो जिन्दगानी दर्पण छाया। राम राम साथीहरू देख्न सक्नुहुन्छ, कुनातिर यस्तो बनाएको अनि छेउतिर पनि यस्तै हो। यति धौ भयो, यति धौ भयो साथीहरू, देख्न सक्नुहुन्छ। छेउतिर पनि यस्तो बनाएको, कुनातिर पनि त्यस्तो। यति धौ त भएन साथीहरू। अब भर 12 बज्यो, अब गएर खाना खाने हो। बिहान नास्ता खाने बानी छैन, राम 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 भगरसम्म। अब बिहान काम नहुँदा त अब ठिकै हुन्छ नि त, यस्तो काम हुँदा त राम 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 पुरै हिलो हिलो भएको छ। म चाहिँ कपडा मात्र फेर्नु पर्ला, किनकि हिजो नुहाएको, हिजो जस्तो हिलो त भएको छैन, हिजो त पुरै हिलो भएको थियो। आज चाहिँ कपडा मात्र हिलो भएको छ, अनि लुगा मात्र फेर्ने, हात खुट्टा धुने गर्ने हो। अनि अब गएर खाना खाने हो। लास्टै भयो, लास्टै साथीहरू। यस्तो ठाउँ भएन, यस्तो ठाउँ भएन। ओ my God, पसिना देख्न सक्नुहुन्छ साथीहरू। यति तिममा जानु पनि यस्तो ठाउँ भयो। अब गएर स्याट्ट हात खुट्टा धोएर कपडा सपडा फेरेर बल्ल खाना खाने हो कि। अनि यो कपडा सपडा चाहिँ त्यही फेरेर भ्यात्तै फाल्छु साथीहरू। अहिले बेलुकातिर जाँगर लागेपछि बेलुकातिर धुन्छु, नभएपछि भोलि धुन्छु। भगर त म त मरे नै धुन्न। हाम्रोतिर त साथीहरू उता गाउँमा पहिला जोतेर अनि त्यस पछाडि आलिकाल्ला गर्छन् नि, यहाँ त यस्तो के यो मकैभित्र आलिकाल्ला गर्ने, आली लगाएर ठिक्क पार्ने, अनि पछि ट्र्याक्टरले जोतेर धान रोप्ने। चाहिँ के उल्टो हो। भोकले मर्न लाग्यो। अब खाना खान लाग्यौँ। कति बज्यो?
एक।
एक घन्टा नि धेरै बज्यो होला।
के के हो खाना?
खाना त हामीले ढिलै खान्छौँ, तर आज उ भयो क्या, काम गरेको त्यही भएर झन् भोक लाग्यो। खाना चाहिँ सासु आमाले के बनाउनु भयो भनेर यहाँ फर्सीको मुन्ता र आलुको तरकारी, काँक्रा मुलाको सलाद, यो चाहिँ जौको र मकैको आटो, कालो मसुरो लोकल मसुरोको दाल, अनि यो चाहिँ तिमुर पटिना भन्छ, पटिना, ए पटिना भनेको त गनाउने किराको हो।
पुदिना।
तिमुर पुदिना टमाटर यता त्यताको चटनी। ल खामै, लास्ट भोक लाग्यो। राम्रो त्यो अमिलो, ए अमिलो पिरो रहेछ चटनी त। देख्न सक्नुहुन्छ खाना चाहिँ। ए यता छ विशेष मोही र दुध मिक्स। अनि आएर उहाँले चाहिँ नुहाउन लाउनु भयो कि त्यही भएर ढिलो भयो।
ल सुरु गर।
म गइसक्यो।
अचार त कस्तो महँगो पर्छ त।
म चाहिँ नुहाएन, हिजो नुहाएको, आज खासै हिलो भएको थिएन, त्यो कपडा मात्र फेरेँ। कपडा अब त कहिले धुने हो, त्यहीँ झुन्डाएको छु।
वाउ, कस्तो मिठो अचार यार पुरा।
यो चटनी चाहिँ बाबाले उसमा सिलौटोमा कुटेको रहेछ क्या, ससुरा बाबाले, किनकि बिहान मर्निङ वाक गएर आउने बेला लिएर आउनुभएको थियो कि मन्डीमा किनेर ल्याएको होला है फ्रेस। हातमा साथीहरू यति चटनी यस्तो मिठो भयो है, ढिँडोसँग खाने चाहिँ
भोक लागेर होला।
त्यो पनि होला। फेरि मटर लगाइदिएको आउनु रे माथि दाइले क्या, पानी त थियो होला है। डिस्टर्ब आउँछ साथीहरू खाने बेला।
खनेर आइसकेपछि साथीहरू यस्तो मिठो हुन्छ खाना। के हो र यहाँ किमरा हिँड्दै अनि टक्क यहाँ दाल तरकारी राख्ने, अनि टक्क यो चटनी, अनि यसरी सबैभन्दा मिठो त चटनी।
अनि आँटो पनि मिठो।
वाह, बब्बालै मिठो भाइ। कोदोको डम्फे रोटीसित खान झन् मिठो हुन्छ होला है यो चटनी। पहिला पहिला गाउँघरमा फेरि यो चटनीलाई नमिठो भन्थ्यौँ नि साथीहरू। कोदोको रोटी दिएपछि पहिला पहिला कस्तो कुरै बुझ्दैन थियौँ कि, अझ त अब हेल्दी अनहेल्दी भन्ने थाहा भयो नि त। पहिला पहिला हुन्डा लाने अनि कोदोको रोटी अनि यस्तो टमाटर, यस्तो पुदिना यता त्यताको चटनी दिएपछि अनि मकै बसाएर दिएपछि के भयो, कस्तो नमिठो खाजा दिएको भन्ने हुन्थ्यो के। त्यो हुन्थ्यो, अझ यही मिठो लाग्छ। अनि जसले फेरि खिर खाजा सेलरोटी अनि चर चर त्यो त्यो पनि, तर त्यस्तो त अलि अब चाउचाउ बिस्कुट त दिने कुरा होइन।
च्याउ बिस्कुट।
खिर खाजा अनि सेलरोटी अनि चरचर भुटेको त्यो आलु के त्यो तेलमा फ्राई गरेको त्यस्तो त्यस्तोलाई खुब मिठो खाजा दिएको भन्दै खान्थ्यौँ। के भन्नु साथीहरू, त्यो बेलामा केटाकेटीमा फेरि मुखमा स्वाद भयो आजभोलिको ए यो कुराले राम्रो गर्छ यो कुरा राम्रो गराउन भन्ने थाहा हुन्छ नि त, हो कि होइन?
हो।
कति त नुहाएर पनि सुकिसक्यो है कपाल। चटनी लास्टै मिठो के। खेतहरू रोप्ने भोलि हुन भएपछि म त त्यो आज काटेर भोलि हुनु नि फेरि बारीमा जानु पऱ्यो भने खेत रोप्ने बेला त्यही कपडा लगाएर जाने आज काटेको, आजै फेरेको कपडा आटो पनि। दाल खाने र त्यत्रो मकै पकाएको र आमाले फेरि मकै खाँदा खाँदा भक्कै भक्कै गयो।
आज सक्यो बुढी।
लास्टै मिठो हो साथीहरू चटनी। मैले चाहिँ यहाँ भात थपेँ साथीहरू, अनि मेरो बुढोले चाहिँ आटो थप्नुभयो। यो भात चाहिँ ससुरा बाबाले आटो खानुहुन्न कि भात पकाइदिन्छौँ, अनि त्यही बचे रहेछ, म भात खाइदिएँ। आटो पनि थिएन नि त, त्यही भएर आज झन् धेरै खायौँ है। यो रातो मार्सी चामलको भात होइन, कस्तो मिठो हुन्छ यो त भात।
म खान्छु अब।
ढिलो खाएर हो कि के, बिहानभरि के नखाएर भर खाएर र कस्तो खाँदा खाँदा झुम्म पारेर ढिलो खाएको।
कस्तो झम्म।
अब खाना खाएर जुठो भएर यता त्यता गरेर एक मिनट झप्प सुत्छु भयो म त। यस्तो थकाइ लाग्यो। बरु गरिराखेपछि गरिन्छ, कहिले काहीँ गर्ने धन्दा हुन्छ होइन। काम गरिरहेको साथीहरू।
बिहान खाजा खाएको भए यसरी भात मुख्न हुने थियो होइन।